खानु न, मिठो भएको छ। सागले मिठो गरेर होला। फर्सी तपाईँलाई त्यति मन पर्दैन। मैले फेरि ठ्याक्कै बिर्सेछु कि दिमागमा। मलाई हेर्ने बित्तिकै फर्सी खाउँ जस्तो लाग्यो, अनि म लिएर आइहालेँ कि।
ओके छ, नो प्रब्लम।
म पनि खान्छु ल। यो त पछाडि ननिकाल्नु, यहीँ मात्र निकाल्नु न, कहाँ उता माथि। मिठो लाग्यो मलाई त। साग खानुहुन्छ भने छ है यो।
भयो खानु।
पकाउँदैछु फर्सीको तरकारी यसरी। कराई मात्रै तातो पो रहेछ, तेल त नतातो रहेछ राम्रोसँग। जिरा राखेर पड्काएँ, अनि त्यसपछि थोरै आलु लगाउँछु। आलु र फर्सी मिसाएर बनाउँदैछु आज म चाहिँ। आलु फर्सी राख्छु, पाकेको फर्सीको तरकारी खाँदैछु आज चाहिँ बनाएर। सादा केही नराखी यसरी भुटेर मजाले भुटेर पानी राख्नुपर्छ। अब साग बनाउँछु म अब। फर्सीको तरकारीको झोल अनि यो तोरीको साग पकाउँदैछु। यसरी फर्सीमा पानी राखेर पकाउनुपर्छ एकछिन। यस्तो गरेर मजाले यसलाई पानी हालेर उमालेर यो पाक्यो। अब यसलाई मजाले यसरी खुवाउनुपर्छ, खुवाएर अनि पानी राखेर थोरै अदुवा लगाइदिएपछि यति राम्रो मिठो हुन्छ र। यस्तो भएको छ कि यसलाई अब सर्लक्क पानी राखेर यसरी चाहिँ अदुवा राखिदिने पिसेर। अब हरियो खुर्सानी मनपर्छ भने अलिअलि स्यास पारेर राख्यो भने महँगो बसाउँछ। यतिको चाहिँ बलबल उमालेपछि राम्रो टेस्टी हुन्छ। यसमा यसको मसला भनेको अदुवा राखेपछि साह्रै मिठो हुन्छ। पहिला खुर्सानी पड्काउँछु, साग पकाउन लाग्छु म। त्यहाँबाट अलिकति दुई गेडा मेथी राख्छु, त्यहाँबाट यसो थोरै जिरा राख्छु, अनि थोरै बेसार राखेर सागलाई चाहिँ आजको साग निकै राम्रो छ, हेर्दै खाउँ जस्तो छ, एकदम राम्रो छ। मन परेको छैन भने यसरी अलिअलि अदुवा राखिदिएपछि साह्रै मिठो लाग्छ मलाई चाहिँ साग। अब साग पनि पाकेर रेडी भयो। पकाउनको लागि रेडी गरेँ पानी र यो। अनि यता चाहिँ यो हाम्रो भयो फर्सीको झोल आजको, अनि यो भयो माम, अनि यो चाहिँ आज लिची ल्याएको थिएँ मैले ताजा भेटेर, त्यही हो। साग रेडी भएको, खाना खानको लागि रेडी भइसक्यो। यो भयो झोल तरकारी, अनि यो सागसँग आज यसरी खाँदैछौँ झोल तरकारीसँग। मलाई चाहिँ झोल यसरी नै राखेर खानु मनपर्छ, भागमै लगाएर यसरी खायो भने खाएको जस्तो हुन्छ मलाई चाहिँ। खानालाई रेडी हो एकदमै। कहाँ जानुभयो छिटो आउनु न। ओइ
घिउ त हाल्नु पऱ्यो होइन।
घिउ त एक चम्मच भन्दा पनि बढी खानु पऱ्यो होइन, घिउ नखाइ त कसरी हुन्छ र। त्यो के को अचार हो त्यो?
कसरी जान्ने र मुला मुला
ए खै हेरौँ मुलाको अचार कस्तो छ। यो डिब्बा त सकिन लागेछ है।
तिमीले खाइन कि र मेरै ठेक्का पट्टाउने हो नि त।
मलाई त यस्तो खानु मन पर्दैन, मलाई आँप चाहिँ मनपर्छ, यो चाहिँ मन पर्दैन।
तिमी
आँप चाहिँ
आँपको पनि खान छोडिदियो है।
कहिले कसो त्यस्तो दिनदिनै खानु मन पर्दैन।
त्यही त दिनदिनै खानु नि हुने। साँधेको अचार भनेको समटाइम्स खाने हो।
यति राम्रो छ साँधेको अचार, यति मिठो अचार बनाउनुहुन्छ हेर्नु, हेर्दै यति जुसी छ, यति मिठो छ। ल खानु त
खुर्सानी सक्यो कि होइन? टोक्नु छ ल।
छ नि हरियो खुर्सानी त्यहाँ ल्याउनु,
अहिले भन्नाले डल्लो छ र छैन डल्लो त।
डल्लो टाइपको खालको छ।
भ डल्लो टाइपको बस छोडिदियो।
ल ल माम खानु त, कस्तो धमिलो धमिलो आएको।
उज्यालोतिर त अब एन्टी फ्ल्यास परेन। ल्याउनु भयो नि। गुलियो छ कि गुलियो छ कि मिठो छ कि
तपाईँलाई गुलियो मन पर्दैन, मलाई फेरि यो फर्सी खानु मनपर्ने क्या।
तरकारीमा मन पर्दैन, गुलियो मनपर्छ तर तरकारीमा मन नपर्ने हो। खाएँ ल।
खानु त मिठो नलाग्ने हो कि।
ठिकै ठिकै भयो होला, जतिपिति मन नपर्ने भएर होला।
ठिक थियो, गुलियोले ठिकै भयो कि।
साग ठिक छ? साग चाहिँ एकदम मिठो छ जस्तो छ हेर्दा। अचार चाहिँ कति मिठो होला जस्तो छ यो चाहिँ, तर मलाई चाहिँ किन खानु मन लाग्दैन हौ।
थोरै झोल खान्थ्यो।